रहेछ। अब यो पछि हामी हाम्रो नाभिलाई पुरै, हामी नाभिको पुरै ध्यान गर्छौँ क्या, नाभिको पुरै नाभिलाई। यो नाभि भनेको यो हाम्रो चाहिँ मणिपुर चक्र हुन्छ यो यसमा छेउमा है। त्यो मणिपुर चक्र भनेको चाहिँ त्यो हाम्रो चाहिँ शरीरको चाहिँ सातैवटा चक्रहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण, शरीरको केन्द्र भनिसकेपछि त्यो चक्रको पनि त्यो केन्द्रै हो। त्यही मणिपुर चाहिँ चक्रबाट चाहिँ त्यहाँ ऊर्जाहरू चाहिँ माथि उठ्दै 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 चाहिँ माथि गएर सहस्रार चक्रसम्म चाहिँ पुग्दाखेरि चाहिँ अब हामी चाहिँ यति आनन्दित हुन्छौँ होइन। पुरै त्यो खालको चाहिँ त्यो त्यसको निम्ति पनि यो मणिपुर चक्रको एकदमै भूमिका हुन्छ। त्यसो हुँदाखेरि आज हामी अब हु हु गरेर यसरी आवाज निकाल्छौँ। यसरी निकाल्नु त हु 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 गर्दाखेरि यो नाभिबाट निस्किन्छ नि, नाभि पुरै भित्र जान्छ नि त होइन। हु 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 तल चाहिँ त्यो हेर्नुहोस् है, तलको चाहिँ हाम्रो मलद्वारहरूसम्म चाहिँ पुरै यसरी खुम्चिरहेको हुन्छ। त्यो खुम्च्याउँछ भन्नै पर्दैन। त्यस कारण त्यो ढङ्गले अब हामी हुकार प्राणायाम गर्छौँ। हु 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 यसरी पुरै यसरी। अब म यसको चाहिँ सङ्गीत छ, सङ्गीतको भरमा अब हामी चाहिँ नि ल अब लु त सुरु गरौँ। हु हु याद गर्ने। अनि अब त्यसरी यो, अनि यो कम्मर पनि यसरी, यो पेटलाई पनि यसरी हिलाउने। यो यसो गर्दाखेरि यो नाभि यता दायाँ बायाँ जान्छ है। हु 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 हु।
ल फेरि आफूले आफैलाई याद गरौँ त। अब हाम्रो यो हुँकार प्राणायामले हामीमा भएको डर, हामीमा भएको सङ्कोच, हामीमा भएको त्यो लाज, यो सबै हट्यो र अब हामी एकदमै साहसी भइसक्यो भने त पुरै हाम्रो आँट साहस बढेको चाहिँ छ। अब हामी जे पनि गर्न सक्छौँ भने म गर्न सक्छु भन्ने त्यो एउटा पुरै भाव चाहिँ जागेको चाहिँ छ, हामीलाई पुरै यति चाहिँ शक्तिशाली बनाएको चाहिँ छ र पुराका पुरा त्यसको अनुभूति गरौँ। र हामीले कुनै बेलामा आफूलाई साह्रै डर लाग्यो अथवा कहीँ दुई चारजना मान्छेहरूसँग कुरा गर्नको निम्ति अथवा कहीँ स्टेजमा गएर चाहिँ बोल्नको निम्ति कुनै सङ्कोच लाग्यो भने खुसुक्क आफू चाहिँ यसो छेउमा गएर चाहिँ who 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 गरेर एकदम चाहिँ पुरैसँग त्यो नाभिलाई एकदम सक्रिय बनायौँ भने तुरुन्तै हामीमा त्यो खालको चाहिँ एउटा चाहिँ लाज, डर, सङ्कोच चाहिँ हट्छ है त। एकदम अचुक विधि छ यो। अरू जुनै पनि बेलामा गर्दाखेरि पनि यसको कुनै साइड इफेक्ट केही छैन। यो पुरै यसले चाहिँ हाम्रो नाभिलाई चाहिँ एकदम सक्रिय बनाउँछ र पुरै हाम्रो चाहिँ पुरै नाभिबाट चाहिँ पुरै हाम्रो चाहिँ त्यो ऊर्जा, जसरी हामी चाहिँ आमाको गर्भमा हुँदाखेरि चाहिँ अब त्यो नाभिबाट हाम्रो चाहिँ सबै हामी प्राणवायु लगायत सम्पूर्ण हाम्रो चाहिँ अब पोषक तत्त्वहरू जम्मै हामी त्यहीँबाट प्राप्त गरेर हामी बढ्यौँ, हुर्क्यौँ गर्भमा, अनि त्यसपछि हामी जन्म्यौँ नि त होइन। त्यसपछि हाम्रो नाल चाहिँ अब आमाबाट चाहिँ छुटिसकेपछि अनि हामी आफैले अरू इन्द्रियहरू हामी प्रयोग गरेर हामी बाँचिराखेका छौँ। त्यसो हुँदाखेरि यति महत्त्वपूर्ण चाहिँ त्यो अङ्ग, त्यो शरीरको त्यो मुख्य केन्द्रलाई हामीले चाहिँ सक्रिय बनायौँ। अब हामीलाई पुरै केही छैन, अब लाज मान्नुपर्ने, डर।